झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज चाहिँ नयाँ भ्लग लिएर हामी उपस्थित भइसकेको छौँ होइन। हामी चाहिँ आज चाहिँ बिहानदेखि एकदम काममा लागिरहेको छौँ होइन। त्यही अब अचारहरूको लागि एकदम रमाइलो हुनेवाला छ हाम्रोमा। त्यही हो, भिडियो पुरा हेरेर साथ दिनुहोला हाम्रो घरमा आज के के हुन्छ भनेर।
फेसबुक आयो मेरो फेसबुक।
ल, कति दिन बाद आयो अरे दिजु?
15-20 दिन बाद।
15-20 दिन बाद फेसबुक वापस आउँदाको।
Thank you. के सबले जे भए पनि जान्ने भनेको जान्ने नै हो क्या, जे भए पनि जान्ने भनेको जान्नेको सङ्गत गर्नु।
जान्नेको सङ्गत गर्नु।
झिँगाको सङ्गत गर्यो भने फोहोरतिर गइन्छ, मौरीको सङ्गत गर्यो भने
अनि सङ्गत गरेर फेरि कुरा नकाट्नु कसैले पनि।
सङ्गत गरेर यहाँ धेरै कुरा काट्नेहरू मान्छे पनि छन्, मलाई थाहा छ, तर कुरा नकाट, कुरा काट्नु हुँदैन। सजेसन राम्रो दिन्छन् यिनीहरूले।
हामी त सबैलाई राम्रै दिन्छौँ नि, के गर्नु, कसैलाई राम्रो लाग्छ होइन।
Thank you. फोनै उठाएनन्, के गर्नु।
ल, हाम्रो अन्जु दिजूको चाहिँ कति दिन बाद आयो अरे दिजु?
15-20 दिनपछि नि।
ए, 15-20 दिन पछि आयो अरे
पागल हुन आँटेको छ होला है।
म कसलाई गरौँ, कसलाई गरौँ, कसलाई गरौँ।
फेसबुक वापस। कसलाई गरौँ कसलाई गरौँ भन्दै भइसिन्छ।
मलाई गर्नु त ल, जान्दिनँ।
ए ल, के अरे केशव होइन?
कल।
केसर होइन हौ, यसु यो मोबाइलमा यसु।
ए यसु पो त।
ए, खालि यसु, नट केसर, उता यसुमै जे पनि चल्छ।
यसु खै म अब के यस्तो कुरा भन्छु कि खै त यसुको त यस्तो पो आयो त।
सबै त आएछ।
अनि के गर्दै होइसिन्छ?
म तपाईँलाई गरौँ।
वाइ थिच्छु न, ए थिच्छु होला नि।
यसु भनेर आइरहेको छ यहाँ, थिच्दा यस्तो आउँछ नि।
यसु निरौला पौडेल
ए यसु निरौला पौडेल भनेर
अँ, उता गइस त।
थिच्नु न।
ए गएँ त नि, यस्तो आउँछ।
ए हजुर, मेरो त्यहाँ थिच्छु, अब हजुरकोमा थिच्छु। त्यो कहिले बोलेको कन्भर्सेसन आएको हो अनि
ए कन्टिन्यू नै ला गएँ त।
उयोले गर्दैछ त्यहाँबाट, फेरि गर्न।
छैन, मैले कोही गरेको छैन।
भिडियो कल ल आयो यता कल यता।
उठा न।
हेलो, के छ हाल खबर?
हेलो आयो फेसबुक आयो।
आयो।
आयो आयो, धन्यवाद।
अनि अनुहार त देखेन त फेसबुकमा।
ल अनुहार देखा नि त, खै भिडियो।
हेलो बहिराहरू।
हेलो फेसबुक आयो है, फेसबुक आयो, खुसीको
ओ ल ल
खै हेरौँ यता फर्काइछ त।
खबर।
ए ल हो रहेछ,
ल धन्यवाद।
ल, बधाई छ।
बन्यो बन्यो।
अब चाहिँ फेरि फेरि नबिगार्नु।
ल मलाई पनि बधाई छ, तँलाई पनि बधाई छ।
ल
ल काटे।
ल, अब पछि भेटौँ।
फेसबुक हजुरको फेसबुक बनाइदिने मास्टर चाहिँ यता हो।
पछि भेटाउन त्यहीँबाट।
ए
एकदम जान्ने मान्छे भनेको जान्ने नै मान्छे हो के। थुप्रैले बनाए तर कसैले सकेनन्।
ए हो र, सबैले।
अनि धेरै दोकानमा शुद्ध गरेर त्यो भाइले शुद्ध ट्राई गरेको।
अरे
ए हो र, म त एकैछिनमा बनाइदिन्छु।
तैँले एकैछिनमा बनाइदिन्छौ, म छक्कै परेँ। तपाईँहरू पनि बिग्रियो भने आउनु होला है कन्ट्याक्ट राख्नु
अब
भरे भरे
धरानमा।
के छ इलेक्ट्रोनिक्स
सबजना
बुढाबुढी भ्लग्स भनेपछि फेमस उनीहरूसँग यो केसर यसले बनाउँछ।
यता चाहिँ पुप पुप भइरहेछ है, पुप पुप रे। आज धेरै खाइछु जस्तो छ
आजकल दिदीले ताली हातले बजाउनु हुन्न नि त,
हो।
एफेक्ट फिल्टरसँग।
को पार्ने
ल यहाँ चाहिँ मेरो अचार बनाउनलाई चिकनहरू फ्राई गरेर रेडी छ दुईवटा भाँडामा।
म पनि खिच्नु पर्यो यहाँ भिडियो, कस्तो मजा।
नगएको त वर्षै नै भएछ।
जे हुन्छ राम्रैको लागि हुन्छ। वास्तवमा एउटा कुरा जहिले याद गर्नु कि
हो त नि
मैले अहिले भनेको थिइनँ।
जे हुन्छ राम्रोको लागि हुन्छ। अब यहाँ म यो हर्निया भएको
जो अन्जुजीलाई हँसाएर मारेछु।
अनि अब गाजर अरे,
किन गाजर कस्तो छ र?
कस्तो कस्तो सेपको गाजर
गाजर हेर्नुहोस् गाइस, कस्तो खालको गाजर।
हजुरहरूले देख्नु भएको छ कि छैन?
ए
हर्निया भएको
सेपको
हो त, हर्निया त्यस्तै हुन्छ, एउटा ठुलो एउटा सानो।
गाजर मुला के के पलाएको हुन्छ त्यस्तै हुन्छ।
मरेमा जान्छ।
अन्जुजीलाई हँसाएर हँसाएर मारिसक्छु यहाँ।
पिप पिप गर्दैन न त्यसमा बिचमा त्यो बोलेको
ठिकै छ, काटकुट पारेर हालौँला।
के नराम्रो के भन्छ, हर्निया हुँदैन मान्छेलाई अचम्म छ,
अन्त हो त।
हुन्छ।
त्यो लाज हुन्छ डक्टरकोमा हर्निया भनेर देखाउनु जान्छ।
हर्निया पलाएको गाजर छ अरे त्यहाँ, कुन हो थाहा छैन।
के हामीले नराम्रो कुरा के गरेको छैन त्यहाँ?
छ्या
हर्निया भएको छ नि त्यो गाजरलाई हर्निया भएछ बिचबाट काट।
गाजर त हर्निया हो।
ओ फेरि काट्ने मान्छेले मिस्टेक गर्यो भने आफूलाई सर्छ अरे,
अनि मर्छ नि फेरि मान्छे त्यो के अरे गाजर
आफूलाई सर्छ अरे।
माग, त्यसलाई त सर्दैन है। मऱ्यो म त, छ्या छ्या।
अन्जु दिदी साह्रो रमाइलो भइसिन्छ, त्यही भएर हजुरहरूले चाहिँ अन्जु दिदीको च्यानललाई चाहिँ सपोर्ट गरेर हेर्न गइसक्यो।
त्यही त।
यस्तो रमाइलो मान्छेको च्यानल कति रमाइलो होला।
मैले च्यानलमा त सिरियस कुरा गरेर आएको अरे नि।
सिरियस हँसाउनु अब यस्तै गफ गर्नु पऱ्यो नि।
धेरैजना भयो भने रमाइलो हुन्छ। एक्लै त अब कहाँ के गर्नु, कोसँग भित्तासँग कुरा गरेर त हुने।
त्यही त।
अब यसो गर्नुपर्छ क्या, अगाडि कुर्सी राखेर यहाँ प्रेसर, यहाँ कल्लु, यहाँ यसो छ भने भन्दै कुरा गर्नु।
अब हेर्नु, अब गाडी बाटो राम्रो भएको भए त घरिघरि आउनुहुन्थ्यो होइन,
भिडियो कल।
त्यही त अब मैले त भनेको त आउनु नि सबैजना बस चढेर, तर बाटै खराब छ।
बाटै खराब।
ल हजुरलाई मेरो नेपाली किचनको अचार चाखिसक्यो, अहिले पछि अरू चिजसँग स्वाद नआउला। एकचोटि स्वाट्ट मुनिदेखि चलाइसक्यो त,
कस्तो अचार जस्तो रेडी रहेछ
चलाएर खानुपर्छ खाना चाहिँ खाने बेलामा, नभए पठाउँदाखेरि माथि माथि ड्राई भएर बसेको हुन्छ कि, अनि तलबाट सर्र चलायो अनि खाने हो।
किनभने त्यो हो।
ल चाखिसक्यो त, बोनवाला थियो कि क्या हो यो, हड्डी पऱ्यो। कस्तो छ स्वाद, मिठो छ?
कस्तो दामी छ,
मेरो नेपाली किचनको अचार।
एकदम मिठो छ, स्वादिलो छ। खाना खान मन नलागेको भने यो खाँदा यति भात रुच्छ,
त्यो चाहिँ हो।
मिठो छ टक्क।
यस्तो राम्रो राम्रो रिभ्यू दिनुभएको छ नि, त्यो जसले पनि मगाएर कमेन्ट मलाई म्यासेज गरेर सबै टिकटकमा राखिदिनु पर्ने छ कि, राख्नु भ्याएको छुइनँ।
एकदम राम्रो छ है, मिठो लाग्यो मलाई त।
मिठो छ, खाइसु न।
पिरो ठिक्क छ क्या, यतिको पिरो त हुनुपर्छ हौ है।
अचार भनेपछि अलिअलि पिरो हुनै पऱ्यो, त्यही पनि पिरो नखानेलाई पनि मैले बनाइदिइरहेको छु। नपिरो है भन्नुहुन्छ कतिजनाले, अब बनाइदिनु पऱ्यो।
किन नपिरो त कस्तो हुन्छ हौ,
हुन्छ
मिठो छ।
हल्का पिरो। ल अब अहिले खानुपर्छ।
ए
ल हामी चाहिँ अहिले चाहिँ छतमा आइसकेको छौँ, अनि गर्मी यस्तो छ है।
लगी
अनि अहिले चाहिँ यहाँ चिकन फ्राई बनाएर हामी यहीँ बसेर खान आँटेको, चिउरा चना चिकन फ्राई, किनभने दिउँसो खाजा खाने कार्यक्रम भएन।
लाइट गयो। राम्रै हो।
अनि साँझ साँझ अहिले चाहिँ माथि नै बसेर छतमा खाने भनेर अनि आएको छौँ हामी चाहिँ अहिले चाहिँ।
राम्रो राम्रो त आएको त दिन्छ राम्रो। मैले पनि खाएँ, तिमीहरू भेट्दा झन् चाहिन्छ क्या।
अब म यहाँ चिकन फ्राई बनाउनु लागेको छु।
बब्ली बब्ली
ल यहाँ चाहिँ खाने कार्यक्रम हुँदैछ, अब बस्नुहोस्।
भुजिया छैन मलाई। भात छ भुजिया खान्छ।
ल खै त बुवा भिनाजु,
एकजना त्यो मेरो हो थोरै हो।
ल यो पक्रिनु त।
एउटा त्यहाँ हालिरहेको नि।
ल गाइज, आज चाहिँ हामी चाहिँ यहाँ हाम्रो डिनरको लागि छतमै बसेको छौँ।
भयो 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 ल।
खै भिनाजुलाई
आज घरमा सानोतिनो रमाइलो।
म यो चना पनि गर्छु ल।
यहाँ चिकन अचार सर्भ हुँदैछ है।
चिकन अचार यम्मी।
यो हो मेरो।
ल
अन्जु यो ज्वानो दे.
चम्चा।
यहाँ छ चम्चा।
यहाँ हाम्रो सिस्टर।
बाबु उता टिस्यु ले।
यो सिस्टर बुवाको खै, बुवाको कुन हो? के हड्डी हड्डी खाने कि मासु मासु खाने?
मैले अचार हाल्दिनँ बुवा। यसलाई खै खै अझै एउटा प्लेट। ए
ए यो भिनाजुलाई दिनु नि।
दिइसकेको छु नि। बाबु उता दे. त्यसलाई भन्नुभन्दा नभन्नै जाति।
त्यो कसको?
यो यसुको हो, यसको
मलाई नहाल्छु अचार नहाल्नु, मलाई अचार काँटा आलु त अस्तिदेखि खानै मन छ।
त्यसलाई त दिइसकेको त मैले।
म त्यहाँ।
ल।
ल हाम्रो चाहिँ अचार हिजो राति नै बनेर रेडी भएको थियो। अहिले चाहिँ म प्याकिङ गर्दैछु होइन।
प्याकिङ चाहिँ अब यो भइसक्यो। अनि हाम्रो चाहिँ तेल त्यस्तो धेरै हुँदैन होइन, सुक्खा सुक्खै हुन्छ। अनि यसरी जान्छ हजुरहरूकोमा पुग्दाखेरि चाहिँ यहाँ सुक्खा माथि माथि सुक्खा लाग्न सक्छ। यसरी तेल हुन्छ। यसलाई चाहिँ हजुरहरूले बिर्को लाएर मजाले सेक गरेर अथवा यसरी एकछिनसम्म घोप्टो पारेर मात्रै खानु होला अचार खाँदा। अनि त्यसको त्यो मसलाहरू सबै मिक्स हुन्छ। हतार हतार यसरी बिर्को खोलेर अनि टक्क टिपेर खानुभयो भने माथिको सुक्खा पार्ट मात्रै हुनसक्छ क्या। त्यही भएर मिक्स गरेर खानु होला। हाम्रोमा ठिक्क छ तेलहरू, त्यस्तो धेरै चाहिँ हुन्न, त्यही भएर हामी चाहिँ यसरी मिक्स गर्दै हाल्दाखेरि चाहिँ गरेर हाल्छौँ, अलिअलि तेल पर्ने गरी। यसरी खाँदै खाँदै नै हालेको हुन्छ होइन। हजुरहरूलाई लाग्ला आधी किलो चिकनको भनेर, तर यसमा मासु चाहिँ ठुलो प्लेटमा खनाउनु भयो भने एक प्लेटै हुन्छ।
एकचोटि खनाइदिने,
खनाएर देखाइदिउँ क्या होइन, कतिलाई लाग्न सक्छ नि।
होइन, धेरै नै हुन्छ।
अब यो भयो खै यहाँ म अब यसरी हालेपछि म चाहिँ वेट पनि गर्छु होइन। यो चाहिँ 520 भएछ। ल कति हुन्छ भनेर चाहिँ म देखाइ पनि दिन्छु हजुरलाई। मैले ठुलो डिनर प्लेट लिएको छु होइन। यसरी खनाउँदाखेरि
हो,
एक प्लेटै हुन्छ है।
एक प्लेट होइन, टन्नै हुन्छ।
यो चाहिँ 1 किलो मासुले पनि यति चाहिँ बन्दैन। 1 किलो मासुले अझै 100 ग्राम बढी छ, यहाँ 400 ग्राम मात्रै बन्छ नि त। हामीले क्यालकुलेसन अहिलेसम्मको क्यालकुलेसनमा चाहिँ 2 किलोको बनाउँदाखेरि 800 ग्राम भएको छ भनेपछि यो चाहिँ 1 किलो मासुभन्दा अलिक धेरै मासुको हो, जुन चाहिँ हामीले 600 रुपियाँ बोनलेस तिरेर ल्याउँछौँ। अनि यहाँ हेर्नु होला मर मसला होइन, तोरीको तेल, सबै कुरा मेहनत, मेरो ग्यास स्यास गर्दा यति भएको हो। कसै कसैले चाहिँ हुन त लाग्न सक्छ कसै कसैलाई, त्यही भएर हामीले चाहिँ एकदमै कम मार्जिन राखेर दिएको छौँ है। अहिले त फेरि अकबरे खोर्सानीको पेस्ट पनि छिर्न थालेको छ होइन, यति हुँदो रहेछ। ल मैले देखाइदिएँ हजुरहरूलाई होइन। अनि अकबरे खोर्सानी राख्न थालेपछि चाहिँ यसको स्वाद अझै बढेको जस्तो फिल भइरहेछ मलाई चाहिँ, हो कि होइन बुढा? किनभने चट्ट परेको क्या पिरो, पिरो खानेलाई अकबरे खोर्सानीको स्वाद पनि मिठो आउन थालेको जस्तो लागिरहेछ।
च्वासै।
अहिलेको नयाँ अचारहरूमा चाहिँ हामीले दुई लट जति भयो अकबरे खोर्सानीको पेस्ट हाल्न थालेका छौँ।
हाम्रोमा चाहिँ एक्स्ट्रा तेलहरू पनि हुँदैन क्या, जति चाहिने आवश्यक त्यति मात्रै हुन्छ।
अब अलिअलि मात्रै मिक्स गर्ने हो, ड्राई नहोस् भनेर होइन नि त। अनि तेलै अब हामीले तेल यति हालिदिउँ, यति तेलै भयो भने त मासुको मात्रा कम छिर्छ नि त। त्यही भएर हाम्रो चाहिँ धेरै हुँदैन, यतिसम्म पुग्छ होला तेल मेबी होइन। यो सबै अर्डरको आज जाँदैछ अचारहरू, यसमा लेबल लाउन बाँकी रहेछ। नेपाली किचन अचार, चिकन अचार, बिजुली अचार चाहिँ आउट अफ स्टक भइसक्यो फेरि पनि। त्यहाँनिर बाँकी छ अलिकति, त्यो पनि अर्डर आइसक्यो। अब फेरि बनाउँछु बिजुली अचार। कस कसलाई चाहिन्छ अर्डर गर्दै गर्नुहोला। अनि चिकन अचार पनि अर्डर गर्न चाहिँ नबिर्सिनु होला होइन मिस्टर?
हजुर।
ल यहाँ चाहिँ आज स्तुतिले कुकिङ गरिरहेको, स्याटरडे शनिबार भएर चाहिँ स्तुतिले अन्डा करी बनाउनु लागेको। के हो बेसार थोरै हालेपछि के हो, कलरै छैन त। अन्डा करी उसको स्टाइलमा बनाउँदैछ। अन्डा यहाँ फ्राई गरेर राखिसकेको रहेछ। अनि फिफी र अन्जु फिफीहरू बिहानै गइसकेको। अन्जु फिफी आफ्नो माइती विराटनगर गइसक्यो, फिफी आफ्नो घर गइसक्यो। अनि आज स्तुतिलाई हामीले पकाएर खुवाउँदैछ, किनभने हाम्रो प्याकिङहरूको काम बाँकी थियो, त्यही भएर। को को यहाँ सुतिरहेछ। अब को कोलाई आज कपाल काट्न लाने भनेको, कसले लाने हो थाहा छैन।